यस्तो भइरहेछ, खालि यहाँ मात्रै होइन, देश देशान्तरमा या भारतमा विभिन्न प्रकारको परिवर्तन घरिघरि घरिघरि भइरहेछ। र यस्तो परिस्थितिमा आज हाम्रो जो नेपाली भाषाको कुरा आउँछ, नेपाली भाषालाई हामीले जो मान्यता प्राप्त गरिसकेका छौँ देशमा, अझै पनि नेपाली भाषाले मान्यता पाइसक्दा संविधानको आठौँ अनुसूचीमा र यहाँका धेरैजना सानादेखि लिएर ठुलासम्म व्यक्तिहरूले भारतमा बसेर या हाम्रै नेपालीका क्षेत्रतिर आएर पनि तिनीहरूले बार बार नेपाली भाषालाई विभिन्न प्रकारको लान्छना लगाइरहेका छन्, जो एकदमै इमोसनली या भावनात्मक रूपमा यस्तो खालको दिल दुख्ने या नराम्रो अनमन हुने या व्यक्तिहरूमा विभिन्न प्रकारको विवाद हुने यो खालको वक्तव्य दिएर त्यस्ता खालका बयानबाजीहरू गरेर प्रचार प्रसार गरेर हाम्रो नेपाली भाषालाई कमजोर गर्ने जुन जुन व्यक्तिहरूको साजिस भइरहेको छ, यसलाई हामीले विभिन्न प्रकारले हेर्दाखेरि यस्तो पाउँछौँ कि हाम्रो नेपाली भाषा अहिले पनि एकदमै विदेशी नै होला जस्तो बनाइदिएको छ, यति ठुलो हामीले मान्यता पाएर पनि। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपाली भाषाको प्रचार प्रसार राम्रोसँगले हुन सकेको छैन, योबाट पत्ता लाग्छ। अनि हामी पनि घरमा जति पनि शिक्षण क्षेत्रमा पढ्ने हाम्रा नानीहरू छन्, तिनीहरूलाई पनि भाषा नसिकाएर अङ्ग्रेजी बोल्दा चाहिँ एकदम गर्वबोध गर्छौँ हामी गार्जनहरूले पनि। अनि गार्जनहरूले पनि नेपाली भाषालाई प्रचार प्रसार गर्नुको सट्टामा ती नानीहरूलाई पनि अङ्ग्रेजीकरण गराएर आज झन् भाषा कमजोर हुँदैछ। अब अर्को कुरा, हामीले यसलाई चाहिँ प्रचार प्रसार गरेर यो भाषालाई बढचढ गरेर हामी प्रत्येक नागरिकले, प्रत्येक व्यक्तिहरूले, नेपाली नागरिकहरूले यसलाई चाहिँ आद्योपान्त हरेक जग्गा जग्गामा गएर प्रचार प्रसार गरेर यो भाषालाई बढी बढाइ गरेर आफूले शुद्ध भाषा बोल्ने प्रयास गर्नु पर्यो। अनि अरूलाई पनि सिकाउनु पर्यो, अङ्ग्रेजीतिर ध्यान नदिएर, अरू भाषातिर ध्यान नदिएर नेपाली भाषाको एउटा ठुलो श्रीवृद्धिलाई हामीले त्यो उचाइमा हामीले पुर्याउनु पर्ने र नेपाली भाषा यत्रतत्र अरू अनेपालीहरूलाई पनि हामीले नेपाली बोल्न सिकाउनु पर्छ। जस्तो हामीले बङ्गला भाषा प्रशस्तै बोल्छौँ, हिन्दी बोल्छौँ, सबै बोल्छौँ, तर हामीले नेपाली भाषा चाहिँ यसरी प्रचार प्रसारमा ल्याउने गर्ने यस्तो खालको अभियान हामीले चलाएका छैनौँ।